आज विशेष अफरका साथ यो भिडियो लिएर आएको छु। हाम्रोमा अहिले अफरका कुरा गर्नुहुन्छ भने चाहिँ 200 केजीको डिजिटल तराजु मात्रै तपाईँले 2500 देखि 3000 को बिचमा पाउनुहुन्छ अहिलेको यो अफरमा भनेदेखि। 50 किलोको तराजु मात्रै 350 मा पाउनुहुन्छ यो भिडियो हेरेर आउनुलाई भनेदेखि। त्यस्तै गरेर 10 किलोको तराजु मात्रै 150 रुपियाँमा पाउनुहुन्छ। अब आफै विचार गर्नुहोस् कस्तो अफर चलिरहेको रहेछ। हाम्रोमा अहिले अफरका कुरा गर्नुहुन्छ भने चाहिँ 50 किलो, 200 किलो, 20 किलो, 30 किलो, त्यस्तै गरेर 60 किलो, 55 किलो, 80 किलो, 100 किलो, 150 किलो, 200, 500 हुँदै 1000 किलोसम्मका मिसिनहरू हामीले सुपथ मूल्यमा ल्याइसकेका छौँ। र हाम्रो पसलदेखि अहिलेको यो अफरमा अफरहरू म अन्तिममा भन्ने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कञ्चनजङ्घा डिजिटल नेपाल ट्रेडर्सका विभिन्न प्लेटफर्मबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ, विशेष गरी युट्युब, फेसबुक र टिकटक मार्फत हामीलाई हेरिराख्नु भएको छ। आज विशेष अफरका साथ यो भिडियो लिएर आएको छु। हाम्रोमा अहिले अफरका कुरा गर्नुहुन्छ भने चाहिँ 50 किलो, 200 किलो, 20 किलो, 30 किलो, त्यस्तै गरेर 60 किलो, 55 किलो, 80 किलो, 100 किलो, 150 किलो, 200, 500 हुँदै 1000 किलोसम्मका मिसिनहरू हामीले सुपथ मूल्यमा ल्याइसकेका छौँ। र हाम्रो पसलदेखि अहिलेको यो अफरमा अफरहरू म अन्तिममा भन्ने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। र हाम्रोमा तपाईँले 200 केजीको डिजिटल तराजु मात्रै तपाईँले 2500 देखि 3000 को बिचमा पाउनुहुन्छ अहिलेको यो अफरमा भनेदेखि। 50 किलोको तराजु मात्रै 350 मा पाउनुहुन्छ यो भिडियो हेरेर आउनुलाई भनेदेखि। त्यस्तै गरेर 10 किलोको तराजु मात्रै 150 रुपियाँमा पाउनुहुन्छ। अब आफै विचार गर्नुहोस् कस्तो अफर चलिरहेको रहेछ। यो अफर म हजुरलाई अन्तिममा देखाउने छु र सबैभन्दा पहिला म तपाईँलाई 20 किलोको डिजिटल तराजुबाट जान्छु र अन्तिममा म हाम्रो अफरहरू चाहिँ के कस्तो अफरहरू चाहिँ हामीले जुन अघि सुरुमा भनेका अफरहरू के कस्ता हुन् भनेर चाहिँ म अन्तिममा तपाईँलाई भन्ने छु। त्योभन्दा पहिला लागौँ 20 किलोको यो एजी ब्रान्डको एकदमै राम्रो, मैले यहाँ डिस्प्लेमा पनि देखाइरहेको छु, स्क्रिनमा पनि देखाइरहेको छु। तपाईँ खाद्यान्न, मासु पसल, फलफुल, किराना लगायत विभिन्न प्रपोजका लागि तपाईँले तराजु खोजिराख्नु भएको छ भने तपाईँका लागि यो तराजु बेस्ट हुनसक्छ। र तपाईँलाई देखाउँदैछु म अब यो 20 किलोको डिजिटल तराजु। र यो 20 किलोको तराजु अघि पनि मैले भनिहालेँ, प्राइस कम्प्युटिङ स्केल भइहाल्यो, एकदम स्मार्ट तरिकाको काम तपाईँले गर्न खोजिराख्नु भएको छ भने यो 20 किलो क्यापासिटीको तराजु म तपाईँलाई खोलेर अनबक्सिङ गरेर चलाएर पनि देखाउँदैछु। चार्ज गर्नको लागि प्रिमियम क्वालिटीको कप्परबाट बनेको एसी कर्ड आउँछ। ल, प्याकेजिङ भएर आउँदाखेरि हजुरको यो बक्स भइहाल्यो, बक्सलाई यता राखौँ। त्यस पछाडि हजुरले यो के कसरी चलाउने भन्ने कुरा हामी पनि सिकाउँछौँ। थप जानकारीको लागि यो अपरेटिङ म्यानुअल ब्रोसर हुन्छ, यो पनि तपाईँले हेर्न सक्नुहुनेछ भनेदेखि प्लेट हजुरको स्टिल प्लेट हुन्छ, यो मैले देखाएको छु। स्टिल प्लेट एकदमै हेभी खालको राम्रो खालको छ हजुरलाई। यो स्टिल प्लेट भयो। त्यस पछाडि यो बाटोमा केही नहोस् भनेर थर्मोकोल राखेको हुन्छ यो। र हजुरलाई यस्तो खालको प्लास्टिकको खुट्टा आएको हुन्छ। यहाँनिर हजुरको चारवटा खुट्टा छ, यसलाई हामीले चक्कसँगले र अब यसलाई यहाँ राखौँ है। यो राखेर हल्का थिचिसकेपछि यसरी लक हुन्छ। यो लक भइसकेपछि यो निस्किँदैन पनि हजुरको है। अब हजुरलाई हामी यसलाई अन गर्दैछौँ। अन गर्नलाई स्विच यहाँ छ, वाटरप्रुफ स्विच छ, यो पानी सानी नपरोस् भनेर बाहिरबाट यस्तो भनेर राखेको छ, त्यो भएपछि बिग्रिने चान्सेस कम हुन्छ। नेपाल सरकार गुणस्तर तथा नापतोल कार्यालयबाट यसरी सिलबन्दी लागेको छ। यो गुणस्तरबाट प्रमाणित तराजु भइहाल्यो। हजुरको ब्याट्री ब्याकअप पनि एकदम राम्रो हुन्छ। यसलाई अब अन गरौँ है। अब क्यापासिटी 20 किलो भयो हजुरको। यसमा चाहिँ अब हजुरले सेम हाम्रो अरू भिडियोहरू हेर्नुभएको छ भने पनि या छैन भने पनि यसमा हजुरले सामान राख्नुभयो। हजुरको 500 रुपियाँ किलोको सामान छ भनेदेखि 265 रुपियाँको हजुरको यो सामान भयो। हजुरले सामान थप्दै जानुभयो, पैसा हजुरको बढ्दै गयो है। अब हजुरले सामान निकाल्नुभयो, पैसा पनि घट्यो। यो हजुरले हेर्ने डिस्प्ले भयो। र हजुरले कहिलेकाहीँ लाइनहरू गयो होइन, बाढी साडी आयो अथवा त्यस्तो भयो भने चाहिँ यसले पावर सेभिङ मोड पनि छ यहाँ है यस्तो। र यो एकदमै बाहिरबाट डस्ट कभर भएकोले गर्दा तपाईँको धुलोसुलो छिर्ने चान्सेस पनि कम हिसाबले हामीले बनाएको छौँ यसलाई चाहिँ। र तपाईँको यसमा चाहिँ 5 ग्रामको एकुरेसी हुन्छ, 5 ग्रामदेखि तपाईँको देखाउँछ भनेदेखि चाहिँ म्याक्सिमम् चाहिँ हजुरको 20 किलो हुने भयो भनेदेखि ब्याट्री पनि हजुरले यसरी कति छ ब्याट्री, 1 लाइन, 2 लाइन, 3 लाइन कति छ भन्ने कुरा पनि यसमा मजाले देखाउने भयो भनेदेखि चाहिँ यसमा हजुरको 3टा आइटम चाहिँ सेभ पनि गर्न मिल्छ, M1, M2, M3 save गर्न मिल्छ।
जस्तो तपाईँको यहाँ चिकन, मटन अनि यहाँ फिस, यहाँ चाहिँ कुखुरा, खसी र माछा भन्दा तिनवटा सेभ पनि गर्न मिल्यो। यो हजुरले चलाउने डिस्प्ले भयो, यतापट्टि सबै हजुरले हेर्ने भयो भने यतापट्टि ग्राहकले हेर्ने डिस्प्ले भयो। एकदमै आकर्षक, ल हेर्नुहोस् है, बोक्न पनि एकदम सजिलो, यसरी केही पनि नहुने। तपाईँलाई यो तराजु पनि चाहिएको छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अर्को रह्यो यो 30 किलोको, 30 किलोको यो जोर्बा ब्रान्ड, एकदमै राम्रो क्वालिटी हो यो पनि। जोर्बा भन्ने बित्तिकै हजुरलाई थाहा पनि होला, धेरै धेरै सामानहरू यसको इलेक्ट्रोनिक डिभाइसहरू छ जोर्बा ब्रान्डको। यसलाई पनि म टक्क एकचोटि खोलेर हल्का देखाइहालौँ। यो हजुरको त्यसरी नै लगाउने क्लिप भयो भनेदेखि अलिकति यो चाहिँ मिसिन पनि हेभी छ हजुरको है। अघि 20 किलोभन्दा हेभी, क्यापासिटी पनि हेभी छ, आफ्नो वेटमा पनि यो चाहिँ हेभी छ हजुरको है। अब यो चार्ज गर्नको लागि अघि यस्तै कपरको भइहाल्यो। यो चाहिँ हजुरको मेरुन कलरमा हुन्छ, यो पनि सेम डस्ट कभर हुन्छ, यसरी तपाईँको धुलो सुलो नलागोस् भनेर। र यो यसरी राख्ने हो। र यसमा चाहिँ अझ 7वटा आइटम सेभ गर्न मिल्छ। यसमा पनि ब्राइटनेस बढाउने घटाउने सुविधा छ, यानि कि लाइन गयो भने तपाईँले गर्न मिल्छ भने नेपाल सरकार गुणस्तर तथा नापतौल कार्यालयबाट मान्यता प्राप्त भएर यसरी यसमा पनि सिल लागेको छ यो एकदमै। र ब्याट्री ब्याकअप पनि यसको चाहिँ तपाईँको 48 घन्टा तपाईँले अन अफ गर्दै चलाउनु भयो भने, कन्टिन्यू चलाउनु भयो भने तपाईँको 24देखि 36 घन्टासम्म ब्याट्री ब्याकअप यसमा हुने गर्छ। यसलाई पनि हामी प्लेट नराखी अन गरेर हेरौँ। र यसमा पनि सेम हजुरको ब्याट्रीको लाइन चाहिँ यसरी देखाउँछ है। तपाईँले ब्याट्री कति घन्टा चार्ज गर्ने होला, के गर्ने होला भन्ने कुराको कन्फ्युज छैन। यो हजुरले अगाडि हेर्ने डिस्प्ले भयो, यो यतापट्टि पछाडि हेर्ने कस्टमरले हेर्ने डिस्प्ले भयो। र एक ठाउँबाट अर्को ठाउँ बोकेर लानका लागि यसरी तपाईँ यो यसमा पनि स्टिलको यो प्लेट लक हुन्छ, एक ठाउँबाट अर्को ठाउँ बोकेर लानका लागि पनि यो चाहिँ एकदमै इजी भएकोले गर्दा थप तपाईँहरूको लागि यो उपयोगी हुनसक्छ। यो रहेको छ 30 किलो क्यापासिटीको र यो पनि तपाईँलाई सुपथ मूल्यमा चाहियो भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरेर आउनुलाई अझ छुट केही पर्सेन्ट अरू छुट गर्नेछौँ हामीले। र यो 60 किलोको सबैभन्दा बढी मार्केटमा, तरकारी बजारमा, फलफुलमा, मासु पसलमा सबैभन्दा बढी हामीले दिएको, सायदै तपाईँले धेरै ठाउँ देख्नु पनि भएको छ यो है। यसमा चाहिँ हजुरको 7वटा आइटम सेभ गर्न मिल्छ। ब्रान्डको कुरा गर्नुहुन्छ भने जेलीको एसएसआई हो, यो एकदमै चलेको ब्रान्ड हो भनेदेखि यसको पार्ट्स टेक्निसियन हुन त अहिलेकोमा पनि पार्ट्स टेक्निसियन हामी सबै एभाइलेबल गराउन सक्छौँ, यसमा पनि गराउन सक्छौँ। भनेदेखि यसलाई अब म तपाईँहरूलाई यता टेबलतर्फ लगेर देखाउँछु। ल, यो प्लेट साइजको कुरा गर्नुहुन्छ भने 35 सेन्टिमिटर बाई 35 सेन्टिमिटर हुन्छ यो। रेलिङ पनि एकदमै राम्रो। पछाडिपट्टि अहिले हामीले नयाँ बनाएर ल्याएको छौँ, यो पनि फलामको हेभी लगाएको छौँ। यहाँ चाहिँ अलिकति हल्लिने प्रब्लम थियो पहिलाकोमा भन्ने गुनासो आयो ग्राहकहरूको। त्यस पछाडि माथि यहाँबाट ट्याक्क टी हुने भइहाल्यो, भित्रबाटै तार हुन्छ यसको। र अब हजुरले यसलाई चाहिँ विशेष गरी हजुरको अन गरिसकेपछि यता हजुरले हेर्ने डिस्प्ले भयो, यसको ठ्याक्क पछाडिपट्टि चाहिँ हजुरको कस्टमरले हेर्ने डिस्प्ले छ यसमा। र यो चाहिँ तपाईँको 7वटा आइटम सेभ गर्न मिल्ने भइहाल्यो। यो अब मानौँ यो तपाईँको 300 रुपियाँ किलोको सामान, यो भयो 159 रुपियाँको। अब हजुरले सामान थप्दै जानुभयो, यसमा पनि पैसा बढ्दै जाने नै भइहाल्यो। यहाँ हजुरको टोटल वेट प्रति केजी युनिट, यहाँ युनिट प्राइस भयो, प्रति केजी कति छ त, त्यस पछाडि हजुरले कति पैसा भयो, तपाईँले लिने पैसा यहाँ भयो। स्टिलको यो स्टिलको पोल, ब्याक साइड पनि डिस्प्ले, ब्याट्री ब्याकअप हजुरको 36 घन्टादेखि 48 घन्टा तपाईँले कन्ट्रोल गरेर चलाउनु भयो भने, कन्टिन्यू चलाउनु भयो भने 30 घन्टा, 24देखि 30 घन्टा मजाले चल्छ। र तपाईँलाई यो तल स्टिलको भएकोले गर्दा तपाईँको यसको सेन्सरको लोड सेलको पनि एकदम हेभी, तलपट्टि यहाँ सेन्सर राखेको हुन्छ। सेन्सर भनेको यसको मेन जोख्ने, यो पनि अहिले हेभी खालको राम्रो खालको हाइटवाला हामीले राखेर ल्याएको छौँ। र यो सेन्सरको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरको 100 केजीको सेन्सर छ। भन्नुको मतलब तपाईँले कुनै चिज थाहा नभइकन 60 किलोभन्दा बढी छ भनेर झ्याप्पा राख्नुभयो, 80 किलो राख्नुभयो भने बिग्रिने चान्सेस हुँदैन। यो कुरा चाहिँ तपाईँले मेन ध्यान दिनुपर्ने कुरा हो। र अब योभन्दा माथि चाहिँ भनेको हजुरको तपाईँलाई प्राइस देखाउन चाहिएन, मलाई वेटमा देखाउने चाहियो भन्नुहुन्छ भने पनि म अब हजुरलाई देखाउँदैछु फुल मेटल बडी। यो प्लास्टिक बडी भयो, त्यो चाहिँ मेटल बडी भएको, प्राइस नदेखाउने, ओन्ली वान वेट मात्रै देखाउने मिसिन देखाउँदैछु। यो सबैभन्दा बढी उपयोगी तपाईँको हरेक पसलको लागि हुनसक्छ। यसको लागि पनि हामीलाई थप डिटेलमा बुझ्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ। अब लाग्दैछु म 80 किलो र 55 किलोतर्फ। 55 किलो र 80 किलोमा पाउनुहुन्छ यो मेटल बडी है। यो चाहिँ सबै धातुबाट बनेको भयो, made in India, Isan brand. हजुरको यो क्यापासिटी 55 किलोको भइहाल्यो। आइएसओ सर्टिफाइड कम्पनी हो यो चाहिँ तपाईँलाई।
है। त्यस पछाडि प्लेट चाहिँ पूर्ण रूपमा स्टिलको हुन्छ। यसको फ्रेमिङहरू एकदम हेभी छ। यसमा हजुरले 80 किलो पनि पाउनुहुन्छ भनेदेखि 55 किलो पनि पाउनुहुन्छ। र यसको लोड सेलको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरको एकदमै बेस्ट क्वालिटीको हाई क्यापासिटीको लोड सेल राखेको हुन्छ। र यो चाहिँ तपाईँको 100 किलो क्यापासिटीको लोड सेल रहेको छ। तपाईँले मिसिन 55 80को भए पनि तपाईँले अलिकति बढी राख्नुभयो भने मिसिन बिग्रिने चान्सेस हुँदैन। यसमा यो मोडेलमा हजुरले नापतोलबाट यसरी स्टिकर लागेको हुन्छ, गुणस्तरबाट छाप लागेको हुन्छ। ब्याट्री यसमा तपाईँको 24देखि 48 घन्टा मजाले टिक्ने खालको ब्याट्रीहरू राखेको हुन्छ। त्यो हुँदाखेरि तपाईँलाई यो पनि विशेष तपाईँको वेट मात्रै लिने ठाउँहरू छ, जस्तो कुरियर भयो होइन, हार्डवेयर भयो आदि इत्यादि ठाउँमा, हरेक ठाउँमा यो जहाँ पनि चाहिने चिज हो। यो तपाईँले 80 किलो र 100 किलोमा पनि पाउनुहुन्छ, 80 किलोमा पनि पाउनुहुन्छ, यसकै तपाईँले 150मा पनि पाउनुहुन्छ। अब म 150को अलिकति ठुलो प्लेट हुन्छ, यो चाहिँ 35 सेन्टिमिटर बाई 35 सेन्टीको प्लेट हुन्छ। अब 150को ठ्याक्कै यही मोडलमा म हजुरलाई देखाउँछु। र यो चाहिँ हजुरको 40 सेन्टिमिटर बाई 40 सेन्टिमिटर, एकदमै ठुलो पनि प्लेट भयो त्योभन्दा चाहिँ है, एकदमभन्दा धेरै ठुलो पनि होइन, त्यो 40 सेन्टिमिटर 40 सेन्टिमिटर। रेलिङको हाइट पनि अलि बढी भएको, क्यापासिटी पनि 150 भएको। र यसको राम्रो पक्ष चाहिँ अहिले हामीले सबै डिस्प्लेहरू चाहिँ यो चाहिँ तपाईँको एन्टी लाइट परे पनि, घाम परे पनि चाहिँ तपाईँलाई देखिने यो हरियो खालको डिस्प्ले बनाएकोले गर्दा तपाईँलाई एकदमै सहज हुन्छ। यो घामको लाइटमा, हाई टाइम लाइटमा पनि तपाईँले काम गर्नुभयो भने मजाले देखिन्छ। यो आयो अझ ठुलो जम्बो मिसिन 200 किलो क्यापासिटीको, प्राइस पनि देखाउने, होलसेल गर्नेहरूका लागि होलसेल आलु प्याज फलफुल आदि इत्यादिको होलसेल गर्ने ठुलो प्लेट चाहिनेलाई यो आयो 200 किलोको। रेलिङ पनि एकदमै हेभी, यत्रो यत्रो फलामको राखेको भयो। यो हजुरको प्लेटको कुरा गर्नुहुन्छ भने 500 बाई 500 भनेको आधा मिटर यो, आधा मिटर यो, हजुरको आधा मिटर बाई आधा मिटरको यो तराजु पनि सुपथ मूल्यमा आएको छ। यसमा पनि ब्याक साइड डिस्प्ले हुन्छ, तपाईँलाई सबै चिज हुन्छ यसमा है, स्विचदेखि लिएर नापतोलदेखि लिएर तपाईँको गुणस्तरबाट प्रमाणितदेखि लिएर सबै चिज हुन्छ। व्यावसायिक पर्पजको लागि चाहिँ गुणस्तरबाट प्रयोग अनुमति लिएका तराजुहरू मात्रै प्रयोग गर्न पाइने व्यवस्था छ र यो पनि तपाईँले सुपथ मूल्यमा पाउनुहुनेछ। र यो जेलीको एसएसआईको 150 किलो क्यापासिटीमा पनि छ। यो चाहिँ प्लेट हजुरको 400 बाई 400 हुन्छ, 40 सेन्टिमिटर बाई 40 सेन्टिमिटर। यो हजुरले कमनली हरेक ठाउँमा युज गर्न मिल्ने भयो, खाद्यान्न, फलफुल, किराना आदि इत्यादि सबै ठाउँमा। मैले यहाँ यहाँ प्रयोग गर्ने भनिनँ, यो जहाँ पनि प्रयोग गर्न मिल्ने भयो। यो हजुरको 150 किलो क्यापासिटीको प्राइस पनि क्यालकुलेट गरेर मिल्ने सबै चिज भएको 150 क्यापासिटीको यो तराजु तपाईँहरूलाई यो पनि हामी कहाँ रिस्टक गरिसकेका छौँ। सबैभन्दा बढी हार्डवेयरमा युज भएको मिसिन, किनभने यो चाहिँ अलिकति चक्र प्लेट चाहियो, फलामको प्लेट चाहियो, काँटी किल्लाहरू जोख्नु पर्यो, नट बोल्टहरू जोख्नु पर्यो भनेर फलामको सामानहरू जोख्न, त्यस्तै गरेर कबाडी कलेक्सन सेन्टरमा पुराना सामग्रीहरू कलेक्सन गर्ने ठाउँमा चाहिँ यो मिसिन हुन्छ। यो मिसिनको फाइदा चाहिँ के छ भन्नुहुन्छ भने एउटा यो हजुरको तार यसरी यहाँ हुन्छ र यसलाई होल्ड गर्नको लागि यस्तो खालको ट्राइपोडमा यो मिसिनमा टाउको यहाँ माथि आएर बस्छ। हजुरको यसको टाउको कुरा गर्नुहुन्छ भने मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, यो स्क्रिनको जस्तो टाउको यहाँ यसरी बस्छ। र यो चाहिँ हजुरको 200 किलो क्यापासिटीको हुने हुन्छ। र लोड सेलको कुरा गर्नुहुन्छ भने यसमा 300 किलो क्यापासिटीको लोड सेल राखिएको छ। र प्लेट साइजको कुरा गर्नुहुन्छ भने आधा मिटर बाई आधा मिटरको प्लेट रहेको छ। यो पनि हामी कहाँ रिस्टक भइसकेको छ, तपाईँलाई आवश्यक छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँ अझ ठुलो भोल्युममा काम गर्नुहुन्छ, उद्योग, कल कारखाना, फ्याक्ट्रीमा चाहिँ आफ्नो सामानहरू जोख्नुपर्छ भने चाहिँ त्यस्तै गरेर हार्डवेयरहरूमा लगायत हाइड्रो पावरमा विशेष सबैभन्दा बढी हाम्रो चाहिँ हाइड्रो पावरमा यो मिसिनहरू गइरहेको छ। यो 500 किलोकै क्यापासिटी हो, तर ठुलो प्लेटमा 700 बाई 750, 750 बाई 750। मेरो नै यहाँ म यति अग्लो मान्छेको मेरो यहाँ कम्मरसम्म आएको मिसिन छ भने चाहिँ अब यो एकदमै ठुलो साइजमा यो मिसिन पनि हामी कहाँ रिस्टक भइसकेको छ। र यसमै हजुरले 1000 किलोको मिसिन पनि पाउनुहुन्छ। 1000 किलोको भनेको 1 मिटर, 1 मिटर बाई 1 मिटर भनेको अझ यत्रो यत्रो प्लेट, अनि तल पनि अझ यति हाइट गएको 1000 किलोको पनि मिसिन हामी कहाँमा रिस्टक भइसकेको छ। र तपाईँलाई यो मिसिनहरू चाहिँ चाहियो भने चाहिँ हामीलाई चाहिँ सिधै स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भनेदेखि काठमाडौँ, भक्तपुर, ललितपुरभरि फ्री डेलिभरी छ भनेदेखि नेपालैभरि डेलिभरीको सुविधा छ। र हाम्रो लोकेसनको कुरा गर्नुहुन्छ भने ललितपुरमा रहेको साझा भवनको एक तलामाथि साझा बिल्डिङमा छ हामी, जहाँ मैले यहाँ देखाइ पनि रहेको छु। ठ्याक्क तपाईँ मानसिक हस्पिटलको अपोजिटपट्टि पारिपट्टि जहाँ तलपट्टि कालीमाटी, रत्नपार लगायतका ठाउँहरूमा जाने साझा बसदेखि मिनी माइक्रो बसहरू रोकिन्छ, त्यसकै माथि हाम्रो पसल रहेको छ, तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ। अब भिडियोको अन्तिम अन्तिममा छु, मैले अघि नै भनेको छु भिडियोको अन्तिममा के अफरहरू भन्नेछु भनेको छु। र अब म केही अफरसहितका मिसिनहरू जाँदैछु जुन पोर्टेबल र आफ्नो घराइसी पर्पोजका लागि हुने मिसिनहरूको बारेमा म तपाईँलाई देखाउँदैछु। त्यसमा विशेष अफर हामीले लिएर आएका छौँ। भिडियोको सुरुमै मैले भनेको थिएँ 10 केजी, 50 केजी र 200 केजी, 100 केजीका मिसिनहरूमा विशेष अफर छ भनेको थिएँ। यो चाहिँ तपाईँले व्यावसायिक पर्पोजको लागि भन्दा पनि घराइसी पर्पोज र कुनै चिज इस्टिमेट गर्नका लागि अथवा अन्य पर्पोजको लागि तपाईँले युज गर्न सक्नुहुनेछ। जस्तो 10 किलोको मिसिन मात्रै 150मा भनेको थिएँ, तपाईँले यो 10 किलोसम्म जोख्न मिल्ने यो काँटा चाहिँ हजुरले मात्रै 150मा हामी कहाँ लिएर जान सक्नुहुनेछ। यो चाहिँ तपाईँले घराइसी पर्पोजको लागि अथवा जेकै जुनै चिज पनि जोख्न सक्नुहुनेछ, तर व्यावसायिकभन्दा बाहिर। त्यस्तै गरेर हामी कहाँ 50 किलोको तराजु मात्रै तपाईँले 300 रुपियाँमा भनेको थिएँ मैले सुरुमा। यो 50 किलोसम्म जोख्ने तराजु मात्रै तपाईँले 300 रुपियाँमा पाउनुहुन्छ। यो भिडियो हेरेर च्यानल सब्सक्राइब गरेर आउनुलाई मात्रै 300 रुपियाँ। त्यस्तै गरेर 100 किलोको तराजु मात्रै तपाईँलाई 2500 रुपियाँ भनेको थिएँ। त्यो चाहिँ यो भिडियो हेरेर आउनुलाई यो 100 किलोसम्म जोख्न मिल्नेलाई 2500मा तपाईँले पाउनुहुनेछ। यो भिडियो हेरेर आउनुलाई साथीहरूलाई र च्यानललाई सब्सक्राइब गरेर आउने साथीहरूलाई। त्यस्तै 200 किलोको तराजु तपाईँले मात्र 3000 रुपियाँमा पाउनुहुनेछ। त्यो पनि यही मोडलको रहेको छ। यो तपाईँले मात्रै 200 किलोसम्मको क्यापासिटीको तराजु 3000 रुपियाँमा पाउँदै हुनुहुन्छ भनेदेखि अब तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब गर्ने, भिडियोलाई सेयर गर्ने र कमेन्ट गर्ने, त्यस्तै गरेर साथीभाइहरूलाई पनि रिकमेन्ड गर्ने। र अर्को एउटा अफर पनि हामी बनाउँदैछौँ। तपाईँले हाम्रोमा तराजु किनेर जाँदाखेरि एउटा तपाईँले कार्ड पाउनुहुन्छ, त्यो कार्डमा हामी छाप लगाएर तपाईँलाई दिन्छौँ र त्यो कार्ड तपाईँले 5 चोटिसम्म तराजु किन्नुभयो भने अर्को तराजुमा तपाईँले 50%, छैठौँ तराजुमा 50% डिस्काउन्ट पाउनुहुनेछ। यो सुविधा पनि हामीले चाँडै लन्च गर्दैछौँ। तपाईँले 1, 2, 3, 4, 5वटा तराजु किन्दा 5चोटि स्ट्याम्प लाग्छ, त्यो कार्ड प्रत्येकचोटि लिएर आउनुपर्ने छ भने छैठौँ पटक तराजु किन्दाखेरि तपाईँले 50% डिस्काउन्टमा लिएर जान सक्नुहुनेछ। र यस्ता यस्ता अफरका लागि चाहिँ हाम्रो च्यानललाई हेर्दै गर्नुहोला र भिडियोलाई यतिसम्म हेरेर साथ दिनुभयो। फेरि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने छु। तबसम्मका लागि बिदा लिन्छु। नमस्कार।